जाँचबुझ आयोगले बुझायो जेनजी प्रदर्शन बारेमा छानबिन प्रतिवेदन। तत्कालीन प्रधानमन्त्री ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस। उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन। कानुनी प्रक्रिया अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारबाही सिफारिस गरेका छौँ भन्दै अध्यक्ष कार्कीले भने। गौरीबहादुर कार्कीको दावी, यो प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिन्छ। गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारबाही सिफारिस कसरी गरिएको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री कार्कीले भनिन्, यसको निचोड सार्वजनिक गर्छौं। आयोगका अध्यक्ष कार्कीलाई प्रश्न, जेनजी आन्दोलनको प्रतिवेदन पनि दराजमै थन्किने हो? प्रधानमन्त्रीको हातमा जाँचबुझ आयोगको प्रतिवेदन, 200 बढीसँग बयान, कारबाहीको पनि सिफारिस। जसले गल्ती गरेको छ त्यसलाई कारबाही सिफारिस छ, जाँचबुझ आयोगले भन्यो। अमरेश कुमार सिंहसँग पराजित भए नेपाली कंग्रेसका सभापति गगन थापा। अमरेशलाई बधाई दिँदै गगनले भने, मैले यस क्षेत्रमा देखेका समस्या सम्बोधन गर्न निरन्तर काम गरिरहनेछु। राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 उन्मुख, के रासोपाले 2/3 ल्याउला त? कुन दलले कति सिटमा जितेका छन्? रासोपा कति सिटले अगाडि छ? देशभरिको ताजा मत परिणाम सम्बन्धी अपडेट। चुनाव उठेका कंग्रेसका पदाधिकारी कसैले पनि जितेनन्। एमालेका सबै शीर्ष नेता नै चुनावमा पराजित। सार्वजनिक होला त जाँचबुझ आयोगको प्रतिवेदन? भए कहिले हुने? यसबारेमा महत्त्वपूर्ण जानकारी। हर्क साम्पाङलाई बालेन शाहले भने, तपाई र धरानलाई सधैँ माया छ। डीपी अर्यालले बालेन प्रधानमन्त्री बन्ने सम्झौता थाहा छैन भनेका हुन् त? के थियो सवाल जवाफ आजकै समाचारमा हेर्नुहोस्। गगन थापाले सर्लाही 4बाट उम्मेद्वार बन्ने घोषणा गरेको दिन अमरेशले जे भनेका थिए आखिर त्यही भयो। निर्वाचन परिणाम बारेमा प्रधानमन्त्रीको सन्देश, एक पटकको जनादेश सधैँलाई स्थायी हुँदैन। रवि लामिछानेको नेतृत्वमा सरकार नबनेर प्रधानमन्त्री रविलाई नबनाए सदनमा बवाल हुन्छ भन्दै हर्क साम्पाङको दावी। जताततै घन्टी बज्दा ठूला दलमा हाई भोल्टेजको झड्का, प्रचण्ड बाहेक सबै नेता पराजित। जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनमा प्रहरीको गम्भीर सुरक्षा चुप पनि औलाइयो। सुनसरी 1मा हर्कराज साम्पाङ विजयी। जनार्दन शर्मालाई 4 चुनाव जिताउने सारथी उनलाई नै हराएर संसदमा। कैलाली 2मा रासपाका 26 वर्षीय केपी खनाल विजयी। राजीनामा दिँदै एमाले मकवानपुर अध्यक्षले भने, शीर्ष नेतृत्वले पनि राजीनामा दिनुपर्छ। ललितपुर 2मा रासपाका जगदीश खरेल विजयी। धनुषा 1 उम्मेदवारी खारेज भएका रासपाका शाह 13,000 मतान्तरले अगाडि। सिराहा 1मा रासपाका बब्लु गुप्ता विजयी। ज्ञानेन्द्र शाहीको जितले दुःखका बीच राप्रपालाई सान्त्वना। राष्ट्रिय पार्टीको मान्यता जोगिने सम्भावना। प्रत्यक्षतर्फ 165 सिट मध्ये 3 प्रदेशमा एमालेको प्रतिनिधित्व शून्य। सत्ता राजनीतिमा सफल, संसदीय प्रतिस्पर्धामा असफल नारायण काजी श्रेष्ठ। फरक मोर्चाबाट देश र जनताको पक्षमा क्रियाशील रहन्छु, नारायण काजी श्रेष्ठको भनाई। 5 वर्षलाई बन्द भयो मधेसवादी दलका दोकान। चुनाव जितेर संसद छिर्दै यी 14 महिला, 13 जना रासपाकै। अस्पतालका डाक्टर साहब अब माननीय। श्रम संस्कृति पार्टीले पनि निकाल्यो अर्को जित। खोटाङमा आरएन राई विजयी। सप्तरी 2मा सिके राउतलाई हराउँदै रासपाका रामजी यादव विजयी। मोरङ 3मा रासपाका गणेश कार्की निर्वाचित। मकवानपुरमा रासपाले तोड्यो 34 वर्षे कम्युनिस्ट साम्राज्य। धनुषा 2मा रासपाका रामविनोद यादव विजयी। ओखलढुङ्गा मत परिणामप्रति कानुनी उपचार खोज्ने कंग्रेस उम्मेद्वारको तयारी। रौतहट 3मा रासपाका रविन्द्र पटेल विजयी। मकवानपुर 1मा रासपाका प्रकाश गौतम दोब्बर बढी मतले विजयी। चिकित्सा क्षेत्रबाट राजनीतिमा उभिएका शम्भु यादव सिराहा 3मा विजयी। विश्वकै प्रदूषित सहरको दोस्रो स्थानमा काठमाडौँ। घर बाहिर ननिस्किन आग्रह। अन्तर्घातको आरोपमा बैतडीका दाजुभाइ 5 वर्षका लागि कंग्रेसबाट निष्कासित। सभापति थापासहित पदाधिकारी नै चुनाव हारेपछि जितजङले भने, विशेष महाधिवेशनको औचित्य सकियो। बैतडीमा रासपाका हरिमोहन भण्डारी विजयी। पञ्चायतदेखि चुनाव जित्दै आएका राजेन्द्र पाण्डे तेस्रो स्थानमा खुम्चिए। मकवानपुर 2बाट 25 वर्षीय प्रशान्त उप्रेती निर्वाचित। सोलुखुम्बुमा कंग्रेसका कार्की विजयी। नवलपरासी 1मा विक्रम खनाल निर्वाचित, विनोद चौधरी पराजित। पर्सा 3मा रासपाका रमाकान्त चौरासिया विजयी। डोल्पाबाट चौथो पटक निर्वाचित भए नेकपाका धनबहादुर। धनुषा 4मा रासपाका उम्मेद्वार राजकिशोर महतो निर्वाचित। पराजयपछि सीके राउतले भने, 1-2 वर्षमा जनता हामीतिरै आउँछन्। कपिलवस्तु 2 रासपाका विक्रम थापा निर्वाचित। डडेलधुरामा रासपाका ताराप्रसाद जोशी विजयी। दैलेख 2मा एमालेका लक्ष्मी प्रसाद पोखरेल विजयी। बाजुरामा कंग्रेसका जनकराज गिरी विजयी। केपी ओलीलाई बाबुराम दाहालले दिए 11 सुझाव। उदयपुर 1मा रासपाका गेलाल विजयी। ओखलढुङ्गामा पूर्व आइजिपी पोखरेल रासपाबाट 5 मत अन्तरले विजयी। सप्तरी 1मा रासपाबाट पुष्पा चौधरी विजयी। उपेन्द्र यादवलाई दोब्बर मतले पराजित गर्दै रासपाका चौधरी विजयी। तोलामा 3500 रुपैयाँले बढी सुनको मूल्य। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मुगुमा कंग्रेसका शाही विजयी। अझै 2 दिन बादल लाग्ने, केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी।
दोस्रो पटक संसद छिरेका सुहाङ, जसले जोगाए बुवाको विरासत। इजरायली आक्रमणपछि इरानको तेल डिपोमा भीषण आग लागि। बेलायतमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी, हामीले जितिसकेपछि युद्धमा जोडिनुको अर्थ छैन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। जाँचबुझ आयोगले जेनजी प्रदर्शन बारेमा छानबिन प्रतिवेदन सरकारलाई बुझाएको प्रसङ्गबाट। जेनजी प्रदर्शन बारेमा जाँचबुझ गर्न गठित आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले आज प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको हो। जाँचबुझ प्रतिवेदन सरकारलाई बुझाएको आयोगका सदस्य विज्ञानराज शर्माले जानकारी दिए। असोज 5मा सरकारले भदौ 23 र 24मा भएको जेनजी प्रदर्शन बारेमा जाँचबुझ गर्न आयोग गठन गरेको थियो। आयोगले भदौ 23मा काठमाडौँको बानेश्वरमा भएको प्रदर्शनमा युवाहरूको ज्यान जाने गरी भएको घटना बारेमा 150 जना भन्दा धेरै सरकारी अधिकारीहरू र आन्दोलनका प्रत्यक्षदर्शीहरूसँग बयान लिएको थियो। जेनजी आन्दोलन हुँदा केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। त्यसबेला गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका प्रजिय छविलाल रिजाल थिए। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुन व्यवसायी विश्वेश्वर भण्डारी सदस्य छन्। प्रतिवेदन बुझाएपछि आयोगका सदस्य विज्ञानराज शर्माले गल्ती गरेकाहरूलाई कारबाहीको सिफारिस गरिएको बताएका छन्। सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै उनले भने, जसले गल्ती गरेको छ उसलाई कारबाही हुन्छ, हामीले कारबाहीको सिफारिस गरेका छौँ। प्रतिवेदन 900 भन्दा धेरै पेजको र अनुसूचीहरू पनि रहेको शर्माले बताए। आयोगले भदौ 23 र 24मा भएको जेनजी प्रदर्शन बारेमा छानबिन गरेको थियो। आयोगले भदौ 23मा भएको घटना र 24मा भएको घटना बारेमा छुट्टा छुट्टै राय र सुझाव समेत दिएको छ। जेनजी आन्दोलनको पहिलो दिन काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर घटनास्थलमा र अस्पतालमा उपचारको क्रममा 21 जनाले ज्यान गुमाएका थिए। सो घटनामा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समिति काठमाडौँका तत्कालीन अध्यक्षलाई जिम्मेवार बनाउन सरकारलाई सुझाव समेत दिएको छ। आयोगले केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई फौजदारी कानुन अनुसार कारबाही अघि बढाउन सिफारिस गरेको हो। आयोगका एकजना पदाधिकारीले हामीसँग भने, केन्द्रीय स्तरमा तत्कालीन प्रधानमन्त्री र जिल्ला स्तरमा सुरक्षा समितिका अध्यक्षलाई जिम्मेवारी बनाउनु पर्ने हाम्रो सिफारिस छ। आयोगको सिफारिस अनुसार सरकार अघि बढेमा तत्कालीन प्रधानमन्त्री केपी ओली, काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजाललाई फौजदारी कानुन अनुसार मुद्दा चल्न सक्छ। प्रदर्शनमा सहभागीहरूमाथि काठमाडौँका प्रमुख जिल्लाधिकारी रिजालले गोली चलाउने आदेश दिएको भनेर आलोचना हुने गरेको छ। त्यस बेलामा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र आइजिपी चन्द्रकुबेर खापुङ थिए। प्रदर्शनकारीले संसद भवन घेरेपछि आइजिपी खापुङले प्रहरीको सञ्चार सेट वाकी टकी मार्फत गोली प्रहार गर्न आदेश दिएको फिल्डमा खटिएका अधिकृतहरू बताउँछन्। आयोग स्रोतका अनुसार तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि कानुनी दायरामा ल्याउन सिफारिस गरिएको छ। फौजदारी कानुन अनुसार मुद्दा अघि बढेमा जिम्मेवार अधिकारीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसार कारबाही अघि बढ्न सक्छ। आयोगले भदौ 24मा भएको आगजनी र लुटमा संलग्न आरोपीहरूलाई सम्बन्ध कसुरमा अभियोजन गर्न सिफारिस समेत गरेको छ। जेनजी र सरकारको बीचमा सम्झौता हुँदा 24को घटनामा संलग्नहरू बारेमा अभियोजन गरिएका व्यक्तिबारेमा उजुरी लिएर उच्च स्तरीय जाँचबुझ आयोगले स्क्रिनिङ गर्ने उल्लेख समेत थियो। आयोगले स्क्रिनिङ तथा छानबिन गरेर लुट र तोडफोडमा संलग्नहरूलाई अभियोजन गर्न सरकारलाई सिफारिस गरेको छ। भदौ 24मा भएको घटनामा संलग्न भएकाहरू ज्यान मार्ने र सङ्गठित अपराधमा घटनामा संलग्न भएकाहरूलाई आयोगले फौजदारी मुद्दामा अभियोजन गर्न सरकारलाई सुझाव दिएको हो। मङ्सिर 24मा जेनजी आन्दोलनका प्रतिनिधि र सरकारको बीचमा 10 बुँदे सम्झौता भएको थियो। सो सम्झौतामा उच्चस्तरीय जाँचबुझ आयोगको कार्यादेश थप गरेर प्रदर्शनमा अत्याधिक बल प्रयोग गर्नेहरूबारेमा बिना विभेद छानबिन गरेर फौजदारी कानुन अनुसार कारबाहीको सिफारिस गर्ने उल्लेख समेत छ। जेनजी प्रदर्शनका क्रममा 76 जनाको मृत्यु भएको थियो।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षति र हिंसात्मक घटनाको छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री सुशीला कार्कीले यसलाई अध्ययन गरी मन्त्री परिषद मार्फत आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरिन्। तर उनले वर्तमान सरकारको कार्यकाल सकिन लागेकाले प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने समयसम्म आफूहरू पदमा नरहने संकेत पनि गरिन्। यद्यपि आगामी सरकारले यस संवेदनशील प्रतिवेदनलाई कार्यान्वयनमा लैजानेमा उनले विश्वास व्यक्त गरेकी छिन्। मन्त्री परिषदले स्वीकृति दिएपछि मात्र प्रतिवेदनको मुख्य निचोड र दोषीहरूको नामावली सार्वजनिक गरिनेछ। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले आफूहरूले निष्पक्ष रूपमा प्रमाणका आधारमा सरकारलाई राय सुझाव दिएको बताए। आन्दोलनका क्रममा नियम विपरीत कार्य र हिंसा भड्काउनेहरूलाई कारबाहीको दायरामा ल्याउन सिफारिस गरिएको उनको भनाइरहेको छ। जेनजी आन्दोलन घटना जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारबाही सिफारिस गरिएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफ्नो काम नसकिएकाले प्रतिवेदन बुझाउन केही ढिला भएको उनले बताए। उनले भने, हामीले जो जो जिम्मेवार छन् उनीहरूलाई कारबाही गर्नुपर्छ भनेर सिफारिस गरेका छौँ। अब प्रतिवेदन सरकारले सार्वजनिक गर्छ। अहिले सबै कुरा हामीले भन्न मिल्दैन। उनले आफूहरूले 23 र 24 गतेको घटनामा दोषीहरूलाई कानुनी कारबाही गर्न सिफारिस गरेको बताएका छन्। प्रतिवेदन बुझाउँदै गौरीबहादुर कार्कीले आफूहरूले इमान्दारीका साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देख्यो त्यही कुरामा प्रतिवेदनमा राखेको समेत बताएका छन्। यदि यो प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार समेत फेरिन्छ भन्दै उनले बताए। यसबारेमा प्रधानमन्त्री सुशीला कार्कीले पनि जेनजी आन्दोलनको प्रतिवेदन बुझ्दै यसको निचोड सार्वजनिक गर्छौं भन्दै बताइसकेकी छन्। त्यसैगरी यतार्कोतर्फ जाँचबुझ आयोगले 200 भन्दा बढीसँग बयान लिएको र कारबाहीको सिफारिस पनि गरिएको बताइसकेको छ। प्रतिवेदन बुझाएर बाहिरिने क्रममा पूर्व न्यायाधीश समेत रहेका कार्कीले अघिल्ला जस्तै यसलाई दराजमा थन्काएर राख्ने छुट सरकारलाई नभएको पनि बताएका छन्। सर्लाही 4मा रासोपाका अमरेश कुमार सिंह प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका छन्। केही बेरअघि सम्पन्न मतगणनामा सिंहले 35,688 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका सभापति गगन थापाले 22,831 मत ल्याएका छन्। यो जितसँगै अमरेशले ह्याट्रिक पनि पूरा गरे भने गगन थापाको यो पहिलो हार हो। 2064 सालको निर्वाचनमा समानुपातिक सांसद बनेका थापाले काठमाडौँ 4मा ह्याट्रिक जित पूरा गरेका थिए। यसपटक मधेस झरेर चुनाव लडेका थापाले हार बेहोरेका हुन्। त्यसैगरी नेपाली कंग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर अमरेश कुमार सिंहलाई बधाई दिएका छन्। सर्लाही 4बाट निर्वाचनमा पराजित भएपछि उनले विजेता सिंहलाई बधाई दिएका हुन्। सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएकोमा डाक्टर अमरेश सिंहलाई हार्दिक बधाई तथा शुभकामना सभापति थापाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सभापति थापाले आफूलाई मत दिएका सम्पूर्ण मतदाताप्रति कृतज्ञता व्यक्त समेत गरेका छन्। सभापति थापाले सर्लाही 4मा देखेका समस्या समाधानका लागि आफ्नो तर्फबाट पहलका लागि निरन्तरता दिने पनि बताएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार रहेका नेपाली कंग्रेसका पदाधिकारीहरू सबै पराजित भएका छन्। सभापति गगन थापा सर्लाही क्षेत्र नम्बर 4मा उम्मेद्वार थिए र थापालाई रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहले हराइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। कंग्रेसका दुई उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल भने चुनावमा उठेका थिएनन्। महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे पनि पराजित भए। अर्का महामन्त्री गुरुराज घिमिरे मोरङ 4मा पराजित भए। रासोपाका सन्तोष राजवंशीले महामन्त्री घिमिरेलाई हराएका थिए। सहमहामन्त्री उदय शमशेर राणा पनि पराजित भए। सहमहामन्त्री फर्मुल्लाह मन्सुर पनि पराजित भए। अर्का सहमहामन्त्री प्रकाश गेवाली पनि पराजित भए। डोल्पामा कंग्रेस सहमहामन्त्री कर्णबहादुर पुडा पनि पराजित भए। दाङ 1मा उम्मेद्वार रहेका कंग्रेस सहमहामन्त्री योगेन्द्र चौधरी पनि पराजित भएका छन्। यो सँगै चुनाव उठेका कंग्रेसका सबै पदाधिकारी कसैले पनि जितेका छैनन्। अघिल्लो संसदमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले यसपटक तेस्रो दल बन्न सङ्घर्ष गरिरहेको छ। एमाले 2064 सालको पहिलो संविधान तथा निर्वाचन यता पहिलो पटक रक्षात्मक अवस्थामा पुगेको छ। हालसम्म एमालेका अधिकांश शीर्ष नेता पराजित भइसकेका छन्। त्यति मात्र होइन, यसअघिका पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो जस्ता महत्त्वपूर्ण जिम्मेवारीमा रहिसकेका नेताहरू पनि यसपटक पराजित बनेका छन्। निर्वाचन आयोगले अद्यावधिक गरेको विवरण अनुसार अहिलेसम्म बाँके 2बाट मोहम्मद इस्तियाक राई, बझाङबाट ऐन महर, दैलेख 2बाट लक्ष्मीप्रसाद पोखरेल, इलाम 2बाट सुहाङ नेम्वाङ, धनकुटाबाट राजेन्द्र कुमार राई, ताप्लेजुङबाट क्षितिज थेबे, दार्चुलाबाट गणेशमान सिंह ठगुन्ना मात्रै विजयी भएका छन्। एमाले अहिलेसम्म कोशीबाट 3, सुदूरपश्चिमबाट 2, कर्णाली र लुम्बिनीबाट एक एकजना जितेको छ। पार्टीका मुख्य मुख्य नेताहरू एमालेका अध्यक्ष केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, प्रदीप गेवाली, महेश बस्नेत, ईश्वर पोखरेल, शङ्कर पोखरेल सँगै अन्य विभिन्न नेताहरूले हार बेहोरेका छन्। दर्शक महानुभावहरू, जाँचबुझ आयोगको प्रतिवेदन के सार्वजनिक होला त? सार्वजनिक भयो भने कहिले होला? भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। आयोगका प्रवक्ता समेत रहेका पूर्व एआइजी विज्ञान राज शर्माले अन्दाजी 8 देखि 10 हजार पानाको प्रतिवेदन तयार भएको बताएका छन्। जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि सार्वजनिक गर्ने वा नगर्ने भन्ने जिम्मा सरकारको रहन्छ। अहिले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई यो प्रतिवेदन सार्वजनिक गर्न दबाब छ। फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेपछि पत्रकारहरूको जिज्ञासामा प्रधानमन्त्री कार्कीले आफूले प्रतिवेदन सार्वजनिक गर्ने बताएकी थिइन्। आयोगले प्रतिवेदन बुझाउन साथ कार्यान्वयनमा जान्छ। मैले भन्दै आएकी छु, मुलुकमा कुनै पनि प्रकारको दण्डहीनताले ठाउँ पाउनु हुँदैन। त्यसैले अहिलेको आयोगको मात्र होइन, अरू पनि त्यस्ता प्रतिवेदन छन् भने पनि हेर्छौँ र सार्वजनिक गरिदिन्छौँ ताकि जनताले थाहा पाउन्, उनले भनेकी छन्। सरकारले प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन भन्ने विषयमा आयोगका प्रवक्ता विज्ञान राज शर्माले यो विषयमा प्रधानमन्त्री कार्कीले गर्नुपर्ने विषय आफूहरूले गर्ने बताएको उनले जानकारी दिए। प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्छ गर्छौँ भन्नुभएको छ भन्दै उनले भने। प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलका अनुसार पनि यस प्रतिवेदनको अध्ययन प्रधानमन्त्री कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले गर्नेछन्। प्रतिवेदन प्रधानमन्त्रीज्यूले बुझ्नुभयो, प्रधानमन्त्री र गृहमन्त्रीले अध्ययन गर्छौँ, त्यसपछि मन्त्री परिषदमा पेश गर्छौँ, त्यसको जति विवरण सार्वजनिक गर्न मिल्ने हुन्छ हेर्छौँ, निचोड मात्रै भए पनि सार्वजनिक गर्छौँ भन्दै उनले भने। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट आफू पहिलो भएको घोषणा गरेपछि रासपाका नेता प्रमुख बालेन्द्र शाह बालेनले प्रतिक्रिया दिएका छन्। साम्पाङले सामाजिक सञ्जालबाट यस्तो घोषणा गरेपछि बालेनले पनि त्यसमा कमेन्ट गर्दै हर्क र धरानलाई सधैँ माया रहेको प्रतिक्रिया दिएका छन्। लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु, जय माटो जय देश जय श्रम संस्कृति, साम्पाङले फेसबुकमा लेखेका थिए। यसपछि बालेनले उक्त पोस्टमा प्रतिक्रिया दिँदै तपाईँलाई सधैँ माया थियो, छ र रहनेछ, तपाईँ र धरानलाई सधैँ माया छ। साम्पाङले बालेन र रासपाको चर्को आलोचना गर्दै आएका थिए। काठमाडौँ 9बाट अत्याधिक मतले जितेका रासपाका उपसभापति डीपी अर्यालले दिएको एउटा अभिव्यक्तिको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनले पार्टी उपसभापति बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने सम्झौताबारेमा अनभिज्ञता दर्शाएको भनेर कतिपयले आलोचना गरेका छन्। चुनाव जितिसके पश्चात सञ्चारकर्मीसँग डीपीले हिजो थोरै सवाल जवाब गरेका थिए। एक सञ्चारकर्मीले उनलाई बालेन्द्र शाहसँग भएको सम्झौताको विषय कोट्याउँदै त्यसमा रासपा इमान्दार रहन्छ कि रहँदैन भन्ने खालको प्रश्न गरे। त्यसमा डीपीले दिएको जवाफ भाइरल भएको हो। पत्रकार र अर्यालबीच भएको सवाल जवाबको अंश यस्तो छ। पत्रकार सोध्छन्, दुई तिहाईको सरकार भइसकेपछि पार्टीभित्र अब खटपट सुरु हुने र फुट्ने आशंका पनि धेरैले गरेका छन्, तपाईँ के भन्नुहुन्छ? अर्याल भन्छन्, तपाईँले जनतालाई अलिकति भए पनि भ्रम छरिदिउ भनेर गरेको प्रश्न जस्तो लाग्यो। यो यस्तो प्रश्न बन्द गरिदिनुस्, तपाईँहरू हामीलाई मोटिभेसन दिनुस् न, जनतालाई यस्तो समाचार पठाइदिनुस्। पत्रकार फेरि सोध्छन्, यो प्रश्न सोध्ने स्थिति बन्छ कि बन्दैन त्यो भन्नुस्, तपाईँ अहिले नै सोधेर गलत गर्नुभयो, यो प्रश्न सोध्नै नपर्ने हो, रासपालाई माया गर्नेहरू पार्टीका कार्यकर्ता र सदस्य मात्र हुन् भनेर नबुझिदिनुहोला। रासपालाई माया गर्ने तमाम तपाईँ जस्तै दाजुभाइ दिदीबहिनी हो, उहाँहरूमाथि अन्याय हुनु हुँदैन, हामीबाट त्यस्तो कदापि हुन सक्दैन, हामी इमान नगुमाइकन काम गर्छौँ। पत्रकार फेरि सोध्छन्, बालेन्द्र शाह भावी प्रधानमन्त्रीका उम्मेद्वार हुनुहुन्छ, अहिलेसम्म पनि सम्झौतामा भनिएको छ बालेन्द्र शाह 5 वर्षका लागि प्रधानमन्त्री हुनेछन्, पार्टी सभापति रवि लामिछानेले सम्हाल्नेछन् भनिएको छ, यो सम्झौता कहीँ पनि तलमाथि हुँदैन भनेर प्रश्न गरे। त्यसपछि अर्यालले जवाब दिन्छन्, त्यो सम्झौतामा के लेखिएको छ मैले एकचोटि हेर्नुपर्छ, मलाई सबै कण्ठ छैन, तपाईँले भनेको कुरा यदि लेखिएको रहेछ भने त्यसमा जे लेखिएको छ त्यही हुन्छ। पत्रकार भन्छन्, भनेपछि त्यो सम्झौताभन्दा एक इन्च पनि तलमाथि हुँदैन। अर्याल भन्छन्, त्यो मैले तपाईँसित बाचा गर्नुपर्ने त आवश्यकता देख्दिनँ, पार्टी निर्माण हुँदैछ, पार्टीबाट निर्वाचित भएर नेताहरू आउनुहुन्छ, वरिष्ठ नेता सभापतिज्यूहरू पार्टीको केन्द्रीय समिति छ, त्यसमा छलफल होला, संसदीय दल बन्छ, त्यहाँबाट हुँदै जाने निर्णयलाई हामीले मान्नुपर्छ। पत्रकारसँगको सवाल जवाफमा डीपी अर्यालको मुख्य आशय सम्झौतामा जे देखिएको छ त्यही कुरा हुन्छ भन्ने थियो। पत्रकारले सरकार समेत बन्न नपाई पार्टीभित्र खटपट र सम्भावित विभाजनको कुरा गर्न थालेपछि अर्याल अलिकति आवेगमा पनि आएका थिए। उनले सम्झौतामा के लेखिएको छ मलाई कण्ठ छैन, एकचोटि हेर्नुपर्छ भनेका छन्। खासमा पत्रकारले दावी गरे जस्तो सम्झौता बालेनसँग भएको छैन। रासोपा र बालेनबीच गत पुस 13 गते 7 बजे सम्झौता भएको थियो। सम्झौताको चौथो बुँदामा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। पत्रकारले भने जस्तो 5 वर्षका लागि बालेन प्रधानमन्त्री बन्ने सम्झौतामा उल्लेख छैन। त्यही भएर अर्यालले सिधा जवाब दिन नसकेका हुन्। सम्झौतामा नलेखिएको भए पनि बालेनको कार्यकाल आधारभूत रूपमा 5 वर्ष नै हो। यसमा रासोपा नेतृत्व प्रष्ट छ। यद्यपि सरकारको कार्यसम्पादनले पनि यसको आयु निर्धारण गर्ने पार्टीका नेताहरू बताउँछन्। एक पदाधिकारीले भने, हाम्रो बुझाइ 5 वर्षकै लागि हो भन्ने छ, तर सम्झौतामा लेखिएको छैन। यदि सरकारले सोचे जस्तो डेलिभरी दिन सकेन र बीचमै अलोकप्रिय भएर गयो भने सोच्नुपर्ने अवस्था पनि आउन सक्छ। कार्य सम्पादन राम्रो भएर जनता सन्तुष्ट भयो भने बालेनले नै 5 वर्ष चलाउनुहुन्छ। प्रधानमन्त्री सुशीला कार्कीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु नेपाली जनता, संविधान र राष्ट्रको जित भएको बताएकी छन्। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले विशेष अवस्थामा प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु ठूलो उपलब्धि भएको बताइन्। यसबाट नेपाली जनता, संविधान र राष्ट्रको जित भएको उनको भनाइ छ। निर्वाचन सम्पन्न गरेर शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक निकास दिन सकेको उनले बताइन्। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न योगदान गर्ने प्रति आभार प्रकट समेत गरेकी छन्। लोकतन्त्रमा मतपत्र केवल कागजको टुक्रा नभई नागरिकको आत्मसम्मानको प्रतीक भएको समेत उनले बताइन्। उनले एकपटक प्राप्त गरेको जनादेश सधैँका लागि स्थायी हुँदैन भन्ने कुरा निर्वाचित जनप्रतिनिधिहरूले हेक्का राख्नुपर्ने धारणा पनि राखिन्। कानुनी रूपमा जनादेशको अवधि 5 वर्षको भए पनि यसको नैतिक बाध्यता प्रत्येक क्षणमा जनताको विश्वासबाट पुनः अनुमोदित हुँदै जानुपर्ने उनको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले रवि लामिछानेको नेतृत्वमा सरकार नबने बवाल हुने बताएका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै उनले सदनमा जनताका प्रश्नको उत्तर दिने र समय दिने नेतृत्व चाहिने, नत्र बवाल हुने बताएका छन्। जनताले चुनेपछि सबैले स्वीकार गर्नुपर्ने भन्दै उनले यस्तो बताएका हुन्। हर्कले नाम नलिए पनि उनको यो स्टाटस रासोपाका वरिष्ठ नेता बालेन शाह लक्षित देखिन्छ। बालेनले कम बोल्ने भएकाले उनले जनताका प्रश्नको उत्तर दिन नसक्ने भन्दै सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्ने तर्क गरेका हुन्। रासोपाले भने चुनाव अगाडि बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेको थियो। बालेन देशभर प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा मत माग्दै हिँडेका थिए। हर्क साम्पाङले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने बताइरहेका छन्। जेनजी आन्दोलनपछि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशभर जताततै घन्टी बज्दा ठूला दलमाथि हाई भोल्टेजको झड्का लागेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनले विघटन गरेको तत्कालीन संसदको पहिलो दल नेपाली कंग्रेस र दोस्रो नेकपा एमालेमाथि फागुन 21 गते सम्पन्न चुनावमा ठूलो झड्का लागेको हो। अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार रासोपा सबैभन्दा अगाडि र दुई तिहाईको नजिक पुगेको छ भने कंग्रेस र एमाले भने मतान्तर बढाउन सकेका छैनन्। उता एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हारेका छन्। यतार्कोतर्फ कंग्रेस सभापति गगन कुमार थापाले पनि हारिसकेका छन्। दर्शक महानुभावहरू, जताततै घन्टी बज्दा ठूला दलमा हाई भोल्टेजको झड्का लागेको छ भने प्रचण्ड बाहेक सबै नेता पराजित भएका छन्। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदनले 23 भदौमा गम्भीर सुरक्षा चुक भएको औँल्याएको छ। आन्दोलनको दिन सुरुवातदेखि नै सुरक्षा कमजोरी देखिएको निष्कर्षसहित त्यसमा सम्बन्धलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सिफारिस गरिएको छ। आयोगका सदस्य विज्ञान राज शर्माले संसद भवन परिसरमा सुरुदेखि नै कमजोरी देखिएको बताए। उनले भने, संसद भवन परिसरमा ब्यारिकेड राख्नेदेखि लिएर सबै कुरामा कमजोरी भएको छ। 23 भदौमा प्रहरीले निषेधित क्षेत्र सुरु हुने एभरेस्ट होटल अगाडि नै प्रदर्शनकारीलाई रोक्नु पर्थ्यो, तर कमजोर सुरक्षा तयारीका कारण उनीहरू ब्यारिकेड तोडेर अगाडि बढेका थिए। जेनजी प्रदर्शन बानेश्वर स्थित संसद भवन पुग्नु अघि दिउँसो 11:55 एउटा वाटर क्यानबाट केही बेर पानी हान्नु बाहेक प्रहरीले त्यहाँ केही पनि गर्न सकेको थिएन। प्रहरीले लाठी चार्ज समेत नगरेको पाइएको छ। बरु प्रहरीको कमजोरीले जेनजी संसद भवनतिर प्रवेश गर्न थालेपछि प्रहरीले अन्धाधुन्द अश्रु ग्यास हान्न थालेको पाइएको छ। लगत्तै प्रहरीले घातक हतियारबाट गोली चलाएको पाइएको समितिका एक सदस्य बताउँछन्। त्यसबेला काठमाडौँ प्रहरी प्रमुख एसपी विश्व अधिकारी थिए। सबैको भूमिकाबारेमा विश्लेषण गरेर प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनमा राजनीतिक नेतृत्वको भूमिकाबारेमा समेत विश्लेषण गरिएको आयोगका एक सदस्यले बताए।
सुनसरी 1बाट प्रतिनिधि सभा सदस्यमा हर्कराज राई साम्पाङ निर्वाचित भएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष रहेका उनले 35,741 मत ल्याएर विजय हासिल गरेका हुन्। निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङले भन्दा साम्पाङले 8,492 मतान्तर ल्याउन सफल भए। तामाङले 27,249 मत ल्याइन्। यसअघि श्रम संस्कृति पार्टीकै आरएन राईले खोटाङ 1बाट जित निकालिसकेका छन्। त्यस्तै भोजपुर 1मा पनि प्रारम्भिक गणनामा यही पार्टीका ध्रुवराज राईले अग्रता लिएका छन्। राजनीतिमा भावना र सम्बन्धभन्दा अगाडि सधैँ विचार आइपुग्छ। यसपटक रुकुम पश्चिममा यस्तै भयो। गोपाल शर्मा अनलले यसअघि जनार्दन शर्मालाई पटक पटक संसदमा पुर्याउन कमान्डर बनेर चुनावी अभियानको नेतृत्व गरे। उनै गोपालले यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनार्दन विरुद्ध जित हासिल गरेका छन्। तत्कालीन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी मिलेर नेकपा बनेपछि बाहिरिएका जनार्दनले यसपटक प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनाव लडेका हुन्। पाँचौं पटक चुनाव जित्ने प्रयास यसपटक असफल मात्र भएन, उनी निकटतम प्रतिद्वन्द्वी समेत बन्न सकेनन्। कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका केपी खनाल निर्वाचित भएका छन्। 26 वर्षीय उनले सो क्षेत्रबाट 19,057 मत ल्याई विजय हासिल गरे। निकटतम प्रतिस्पर्धी नागरिक उन्मुक्ति पार्टीका पतिराम चौधरीले भन्दा खनालले 7,108 मतान्तर ल्याउन सफल भए। चौधरीले 11,949 मत ल्याए। प्रतिनिधि सभा निर्वाचन 2082मा नेकपा एमाले भोगेको अनपेक्षित पराजयपछि पार्टीभित्र नतिजाको जिम्मेवारी लिने र नेतृत्वलाई दबाब दिने क्रम सुरु भएको छ। यसै सन्दर्भमा नेकपा एमाले मकवानपुर जिल्ला अध्यक्ष श्रीधर पोखरेलले पदबाट राजीनामा घोषणा गरेका छन्। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै पोखरेलले जनमतको कदर र पार्टीको खराब नतिजाको नैतिक जिम्मेवारी लिँदै आजकै मितिदेखि लागू हुने गरी अध्यक्ष पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। उनले पार्टीको केन्द्रीय नेतृत्वलाई समेत जिम्मेवारी लिएर राजीनामा दिन र पार्टी पुनर्गठनको बाटो खुला गर्न सार्वजनिक चुनौती दिएका छन्। ललितपुर 2मा रासपाका जगदीश खरेल निर्वाचित भएका छन्। अन्तरिम सरकारका सञ्चार मन्त्री समेत रहेका खरेलले 39,491 मत ल्याएर विजयी भएका हुन्। खरेलका प्रतिस्पर्धी कंग्रेसका प्रेमकुमार महर्जनले 7,420, राजाराम तण्डुकारले 5,547, एमालेका प्रेमबहादुर महर्जनले 4,536, राप्रपाका रघुवर राज थापाले 1,760 मत पाएका छन्। धनुषा क्षेत्र नम्बर 1मा मतगणना जारी छ। पछिल्लो मतपरिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनाव चिन्ह घन्टीमा 20,916 मत खसेको छ। अन्य उम्मेद्वारको मतभन्दा घन्टीमा 13,000 भन्दा बढी मत खसेको छ। रासपाका किशोरी शाह कमलको उम्मेदवारी भने खारेज भइसकेको छ। खारेज भएको उम्मेद्वारले अत्याधिक मत पाएपछि त्यहाँको मतगणना परिणाम निर्वाचन आयोगले सार्वजनिक गरेको छैन। उनले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन समेत दर्ता गरेका छन्। सिराहाको निर्वाचन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बब्लु गुप्ता विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका रामसुन्दर चौधरीलाई 31,538 मतान्तरले पराजित गर्दै गुप्ता विजयी भएका हुन्। अन्तिम मत परिणाम अनुसार गुप्ताले 41,322 मत पाउँदा कंग्रेसका चौधरीले 9,784 मत पाएका छन्। अन्य पुराना दलहरू जस्तै राप्रपालाई पनि आम निर्वाचनको परिणाम सम्झन लायक रहेन। प्रत्यक्षतर्फको मतगणनामा अन्तिम चरणमा पुग्दा राप्रपाले एक सिट मात्रै जितेको छ भने कुनै पनि उम्मेद्वार अग्रतामा छैनन्। जुम्लाबाट ज्ञानेन्द्र शाहीले जित हासिल गर्दै संसदमा राप्रपाको बिउ जोगाएका हुन्। उनको जितका कारण राप्रपा चरम निराशाबाट जोगिएको छ। शाहीले पनि हारेको भए राप्रपाको संसदमा उपस्थिति नै नरहन सक्थ्यो, तर एक सिट जितिसकेपछि राष्ट्रिय पार्टीका रूपमा संसदमा उपस्थिति जनाउने सम्भावनाको ढोका भने खुलेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रको नतिजा आउने क्रम अन्तिम चरणमा पुगेको छ। नतिजा अन्तिम चरणमा पुग्दै गर्दा एमालेको 3 प्रदेशबाट प्रतिनिधि सभा सदस्यको प्रतिनिधित्व शून्य हुने देखिएको छ। फागुन 21 गते भएको मतदानको सार्वजनिक नतिजाअनुसार सबैभन्दा बढी जित निकाल्नेमा सबै प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रहेको छ। दर्शक महानुभावहरू, प्रत्यक्षतर्फ 165 सिटमध्ये 3 प्रदेशमा एमालेको प्रतिनिधित्व भने शून्य रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ संसदीय निर्वाचनमा तेस्रो पटक पराजित भएका छन्। श्रेष्ठ सर्लाही 3बाट रासपाका नरेन्द्र शाह कलवारसँग फराकिलो मतान्तरले पराजित भएका हुन्। प्रचण्ड नेतृत्वको पछिल्लो सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रहेका श्रेष्ठले यो पालि भने जित हासिल गर्न सकेनन्। निर्वाचनमा पराजित भएपछि नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका छन्। उनले सर्लाही 3का मतदाताको जनादेशलाई सहज रूपमा स्वीकार गर्दै विजयी नरेन्द्र शाहलाई बधाई तथा शुभकामना दिएका छन्। श्रेष्ठले आफूलाई मतदान गर्ने र निर्वाचनमा सहभागी हुने सबै मतदातालाई आभार व्यक्त गर्दै आगामी दिनमा पार्टी निर्माण र जनताको पक्षमा नयाँ ढङ्गले सङ्घर्ष गर्ने प्रतिबद्धता समेत जनाएका छन् र फरक मोर्चाबाट देश र जनताको पक्षमा क्रियाशील रहन्छु भन्दै उनले दावी समेत गरे। नेपाली राजनीतिमा लामो समयदेखि मधेसको मुद्दाको नाममा राष्ट्रिय राजनीतिमा रहेका राजनैतिक दलहरूलाई यसपटकको निर्वाचनले किनारा लगाइदिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएका झण्डै एक दर्जन दल किनारा लागेका हुन्। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ मधेसी दललाई जनमतले अस्वीकृत गरेको देखाएको छ। निर्वाचनमा सहभागी भएका कुनै पनि मधेसी दलका उम्मेद्वारले प्रत्यक्षतर्फ जित हासिल गर्न सकेनन् भने समानुपातिकतर्फ पनि थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बन्ने सम्भावना देखिएको छैन। नेपालमा प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फ मतपरिणाम सार्वजनिक हुने क्रम अन्तिम चरणमा पुगेको छ। यसपटक प्रत्यक्ष निर्वाचनबाट संसदमा पुग्ने सांसदहरूमा धेरै अनुहार नयाँ देखिएका छन्। अघिल्लो निर्वाचनको तुलनामा यसपटक प्रत्यक्ष तर्फबाट निर्वाचित हुने महिलाको संख्या भने बढ्ने देखिएको छ। अहिलेसम्म 14 जना महिला उम्मेद्वारले जित हासिल गरेका छन्। तीमध्ये 13 जना रासपाका हुन्। रासपा बाहेक दलबाट एकजना मात्रै महिलाले जितेकी छन्। उहाँहरूको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेपालमा डाक्टर भन्नासाथ बिरामीको उपचार गर्ने, अस्पतालको आपतकालीन कक्षमा दिनरात खटिने व्यक्तिको छवि आउँछ। तर पछिल्ला वर्षहरूमा केही डाक्टर र स्वास्थ्यकर्मीले देशको नीति निर्माण गर्ने जिम्मेवारी पनि सम्हाल्ने भएका छन्। सेतो कोट फुकालेर उनीहरू प्रतिनिधि सभा सदस्यका रूपमा सङ्घीय संसदमा पुगेका छन्। यसले स्वास्थ्य क्षेत्रका आवाज संसदभित्रै पुग्ने अपेक्षा बढाएको छ। नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा डाक्टर लेखजङ थापा, डाक्टर तोसिमा कार्की, जनस्वास्थ्य विज्ञ आनन्द बहादुर चन्द, दृष्टिरोग विशेषज्ञ दीपक कुमार शाह, डाक्टर शम्भुकुमार यादव र स्वास्थ्य स्वयंसेविका आशा झा सांसदका रूपमा प्रवेश गरेका छन्। रोचक कुरा, उनीहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट जित हासिल गरेका हुन्। जनमत पार्टीका अध्यक्ष सीके राउत संसदीय राजनीतिमा आएको छोटो समयमै रोकिन पुगेका छन्। राउतलाई रोक्दै रासपाका रामजी यादव सप्तरी 2बाट निर्वाचित भएका छन्। 28,404 मत ल्याएर रामजीले चुनाव जित्दा सीके राउत तेस्रो भए। दोस्रोमा रहेका जनता समाजवादी पार्टी नेपालका उमेश कुमार यादवले 14,263 मत पाउँदा जनमतका राउतले केवल 9,880 मत मात्र प्राप्त गरेका छन्। मोरङ क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका गणेश कार्की निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका सुनिल कुमार शर्मालाई 12,000 बढी मतान्तरले पराजित गर्दै कार्की निर्वाचित भएका हुन्। कार्कीले 36,924 र शर्माले 24,354 मत ल्याए। श्रम संस्कृति पार्टीका अमिर मगरले 16,509 मत ल्याएका छन्। 2082को प्रतिनिधि सभा निर्वाचनले मकवानपुरको राजनीतिक धरातलमा ऐतिहासिक मोड ल्याएको छ। 2046 सालमा बहुदल आएपछि भएका 2048 साल यता निर्वाचनमा कम्युनिस्टहरूले निरन्तर झण्डा गाड्दै आइरहेको मकवानपुर 2082को निर्वाचनमा आइपुग्दा वामपन्थी जनप्रतिनिधिविहीन बन्न पुगेको छ। मकवानपुरका दुवै प्रतिनिधि सभा क्षेत्र 3 वर्ष अघि मात्रै स्थापित हुँदा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जितेको छ। मकवानपुरमा रासपाले 34 वर्षे कम्युनिस्ट साम्राज्य तोडेको छ। धनुषा क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रामविनोद यादव विजयी भएका छन्। 41,637 मत ल्याएर उनी विजयी भएका हुन्। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका दिनेश प्रसाद यादवलाई उनले 31,000 बढी मतान्तरले पराजित गरेका हुन्। यादवले 10,198 मत ल्याए भने त्यस्तै नेकपा एमालेका उमाशङ्कर अरगरियाले 10,153 तथा नेकपाका रामचन्द्र झाले 8,403 मत ल्याए। ओखलढुङ्गाको मतपरिणामप्रति नेपाली कंग्रेसका उम्मेद्वार कुमार लुइटेलले प्रश्न उठाएका छन्। 5 मतले हारजित भएको ओखलढुङ्गामा मुचुल्का भन्दा 186 मत कम भेटिएको भन्दै कंग्रेस लुइटेलले निर्वाचन आयोगले घोषणा गरेको मतपरिणामप्रति प्रश्न उठाएका हुन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार तथा नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेललाई निर्वाचन अधिकृतको कार्यालयमा विजय घोषणा गर्दै प्रमाणपत्र समेत दिइसकेको छ। तर कंग्रेसका उम्मेद्वार लुइटेलले भने उक्त मतपरिणामप्रति प्रश्न उठाउँदै कानुनी उपचारमा जाने तयारी गरिरहेका छन्। रौतहट क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रविन्द्र पटेल विजयी भएका छन्। 27,318 मत ल्याएर उनी विजयी भएका हुन्। निकटतम प्रतिस्पर्धी जनता समाजवादीका गोविन्द चौधरीलाई उनले 15,364 मतान्तरले पराजित गरेका हुन्। चौधरीले 11,954 मत ल्याएका थिए। त्यस्तै आम जनता पार्टीका प्रभु शाहले 9,890 तथा एमालेका कुन्दन प्रसाद कुशवाहाले 6,605 मत ल्याए।
मकवानपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश गौतम दोब्बर मतले विजयी भएका छन्। 37 वर्षीय हेटौँडा उपमहानगरपालिका 5 घर भएका गौतम 36,033 मत ल्याएर विजयी भएका हुन्। उनले नेपाली कंग्रेसकी महालक्ष्मी उपाध्याय डिनालाई पराजित गरे। डिनाले 14,038 मत ल्याइन्। प्रतिस्पर्धामा तेस्रो भएका नेकपा एमालेका रामेश्वर राणाले 12,783 मत पाए। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सिराहा निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार डाक्टर शम्भु यादव 32,249 मत प्राप्त गर्दै विजयी भएका छन्। आज बिहान करिब 10 बजे सम्पन्न अन्तिम मत परिणाम अनुसार यादवले 32,249 मत प्राप्त गर्दै जित हासिल गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका सोही क्षेत्रका पूर्व सांसद लीलानाथ श्रेष्ठले 10,156 मत प्राप्त गरी दोस्रो स्थानमा रहे। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भूभागमा तुवालोका कारण आकाश धुम्मिएको छ। पछिल्ला केही दिनदेखि मौसम पूर्ण रूपमा खुल्न सकेको छैन र देशभरि वायु प्रदूषणको स्तर उच्च रहेको छ। विशेष गरी देशको पूर्वी भूभागमा वायुमण्डलमा अत्याधिक प्रदूषण भरिएको छ। सोही कारण काठमाडौँ विश्वकै प्रदूषित सहरको 10 सूचीको भित्र परेको छ भने वायुको गुणस्तर मापनका आधारमा यस्तो सूची सार्वजनिक गर्ने आइक्युएयरका अनुसार विश्वकै प्रदूषित सहरको सूचीको दोस्रो स्थानमा काठमाडौँ रहेको छ। काठमाडौँको हावाको गुणस्तर 184 भन्दा माथि छ। काठमाडौँको पनि शङ्ख पार्कमा 167 इन्डेक्स रहेको छ। नेपालमा काठमाडौँको मात्र नभई इलाम प्रदूषित सहरको भित्र परेको छ। देउखुरी, दाङ, भैँसेपाटी, भक्तपुर, रत्नपार्क, खुमलटार, किर्तिपुर सबैभन्दा प्रदूषित रहेको छ। सामान्यतया हावाको गुणस्तर एयर क्वालिटी इन्डेक्स 0 देखि 60 सम्मको अवस्थालाई राम्रो मानिन्छ, तर यी ठाउँमा हावाको गुणस्तर एयर क्वालिटी इन्डेक्स 160 भन्दा माथि छ। यो अवस्था खतराको संकेत हो। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले यति बेलामा विराटनगर पनि अत्याधिक प्रदूषित सहरमा उक्लिएको जानकारी दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एयर क्वालिटी 607 देखाएको छ। यो अत्याधिक घातक अवस्था हो। उनका अनुसार भारतको बिहार र सो वरिपरि अत्याधिक प्रदूषण हुँदा त्यसको असर नेपालमा पनि देखिएको बताएका छन्। अहिलेको अवस्थामा बच्न मास्कको प्रयोग गर्नु नै अहिलेका लागि अचुक उपाय भएको उल्लेख गर्दै बाहिरी हिँडडुल कम गर्नु नै अनुरोध गरे। नेपाली कंग्रेसले बैतडीका महासमिति सदस्य उत्तर बहादुर ऐर र जिल्ला कार्यसमिति सदस्य वीरेन्द्र बहादुर ऐरलाई कारबाही गरेको छ। पार्टीको आचरण अनुशासन र विधान विपरीत कंग्रेस उम्मेद्वार चतुरबहादुर चन्द विरुद्धको गतिविधिमा संलग्न भई अन्य दलको उम्मेद्वारलाई मत मागेको भन्दै कारबाहीमा परेका हुन्। कारबाहीमा परेका दुवैजना दाजुभाइ हुन्। नेपाली कंग्रेसका नेता जितजङ बस्नेतले पार्टीको विशेष महाधिवेशनको औचित्य समाप्त भएको टिप्पणी गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वमा पार्टी प्रतिनिधि सभाको चुनावमा जाँदा पनि अपेक्षित परिणाम ल्याउन नसकेपछि यस्तो बताएका हुन्। तत्कालीन सभापति शेरबहादुर देउवा निकट रहेका नेता बस्नेतले भनेका छन्, विशेष महाधिवेशनको औचित्य त समाप्त भयो, तर यसले एउटा कुरा छर्लङ्ग देखायो, राजनीतिमा नैतिक चरित्रको खडेरी कति गहिरो रहेछ। देउवाको अनुहार लिएर चुनावमा जान नसकिने भन्दै गगन थापा विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको नेतृत्व गरेका थिए। एक मात्रै निर्वाचन क्षेत्र रहेको बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका हरिमोहन भण्डारी विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका चतुरबहादुर चन्दलाई 3940 मतान्तरले पराजित गर्दै भण्डारी विजयी भएका हुन्। अन्तिम मतपरिणाम अनुसार भण्डारीले 22,134 मत पाउँदा कंग्रेसका चन्दले 18,194 मत पाए। त्यस्तै नेकपा एमालेका दामोदर भण्डारीले 17,091 मत पाए भने नेकपाका परमानन्द भट्टले 6,965 मत पाए। पञ्चायती व्यवस्थादेखि सङ्घीय गणतन्त्रको राजनीतिक यात्रालाई नजिकबाट भोगेका र संसदीय राजनीतिका चतुर खेलाडी मानिने राजेन्द्र प्रसाद पाण्डेको अपराजितसँगै देखिने चुनावी यात्रामा यसपटक ठूलो पूर्णविराम लागेको छ। धादिङ क्षेत्र नम्बर 1बाट आठौं पटक चुनावी मैदानमा उभिएका 69 वर्षीय पाण्डेलाई मतदाताले नराम्रोसँग नकार्दै तेस्रो स्थानमा खुम्चाइदिएका हुन्। उनलाई पराजित गर्दै सडकबाट उदाएकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी 37 वर्षीय उम्मेद्वार आशिका तामाङ 39,128 मतसहित शानदार रूपमा संघीय संसदमा पुगेकी छन्। पाण्डेले भने 14,709 मत मात्रै प्राप्त गरेका छन्। मकवानपुर क्षेत्र नम्बर 2बाट 25 वर्षीय प्रशान्त उप्रेती प्रतिनिधि सभामा निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार उप्रेती 11,204 मत अन्तरले विजयी भएका हुन्। उप्रेती 30,050 मतसहित निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार महेश कुमार बर्तौलाले 18,846 मत मात्रै पाएका छन्।
सोलुखुम्बुमा नेपाली कंग्रेसका उम्मेद्वार प्रकाश सिंह कार्की निर्वाचित भएका छन्। मतगणनाको अन्तिम मत परिणाम अनुसार कार्कीले 13,166 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार असिन राईले 9,414 मत प्राप्त गरेका छन्। कंग्रेसका कार्कीले निकटतम प्रतिस्पर्धी नेकपाका राईलाई 3,752 मतान्तरले पछि पार्दै विजय हासिल गरेका हुन्। नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विक्रम खनाल निर्वाचित भएका छन्। नेपाली कंग्रेसका विनीत कुमार चौधरीलाई करिब 35,000 मतान्तरले पराजित गर्दै खनाल निर्वाचित भएका हुन्। खनालले 45,241 र चौधरी 9,502 मत पाए। एमालेका रामप्रसाद पाण्डेले 7,956 मत पाए। पर्सा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रमाकान्त प्रसाद चौरासिया विजयी भएका छन्। भर्खरै सकिएको मतगणना अनुसार 29,679 मत प्राप्त गर्दै चौरासिया विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका सुरेन्द्र प्रसाद चौधरीले 16,366 मत पाए। नेकपा एमालेका रूपेश कुमार पाण्डेले 11,914 मत पाएका छन्। हिमाली जिल्ला डोल्पामा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार धनबहादुर बुढा विजयी भएका छन्। प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनमा 6,802 मत ल्याई उनी नेकपा एमालेका उम्मेद्वार लङ्क बहादुर रोकायासँग 1,406 मतान्तरले विजयी भएका हुन्। पहिलो पटक प्रतिनिधि सभाको निर्वाचनमा उभिएका उम्मेद्वार एमालेका उम्मेद्वार रोकायाले 5,396 मत ल्याएर पराजित भएका छन्। त्यसैगरी नेपाली कंग्रेसका उम्मेद्वार कर्णबहादुर बुढाले 2,947 मत प्राप्त गरेर तेस्रो भएका छन्। धनुषा क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजकिशोर महतो निर्वाचित भएका छन्। निर्वाचनको अन्तिम मतपरिणाम अनुसार रासपाका उम्मेद्वार महतोले 48,270 मत प्राप्त गर्दै निर्वाचित भएको निर्वाचन अधिकृत पुरुषोत्तम खतिवड़ाले जानकारी दिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार महेन्द्र यादवले 15,809 मत प्राप्त गरेका छन्। आम निर्वाचनमा बेहोरेको अनपेक्षित पराजयपछि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई निराश नहुन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै उनले भने, अहिलेको चुनावी नतिजालाई क्षणिक हावाहुरीको संज्ञा दिँदै उनले 1-2 वर्षभित्र जनता फेरि आफ्नै पार्टीतिर फर्किने दावी गरेका छन्। देशैभरि चलेको नयाँ शक्तिको उभार र स्थापित दलहरूप्रतिको वितृष्णाका कारण आफ्नो पार्टीले पनि क्षति बेहोर्नु परेको आशय व्यक्त गर्दै उनले यसलाई कुनै नेता वा उम्मेद्वारको कमजोरी नभई विशेष परिस्थितिको उपज भनेका छन्। कपिलवस्तु 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विक्रम सिंह थापा विजयी भएका छन्। अन्तिम मतपरिणाम अनुसार थापाले 27,635 मत प्राप्त गरी विजय हासिल गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार सुरेन्द्र आचार्यले 21,527 मत प्राप्त गरेका छन्। डडेलधुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी विजयी भएका छन्। जोशीले 19,131 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार नयनसिंह महरले 12,121 मत प्राप्त गरेका छन्। दैलेख क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका लक्ष्मी प्रसाद पोखरेल विजयी भएका छन्। पोखरेलको विजयसँग प्रतिनिधि सभा निर्वाचनमा एमालेको जित संख्या 3 पुगेको छ। यसअघि बाँके 2 र बझाङ 1 मा एमालेका उम्मेद्वार विजयी बनेका थिए। पोखरेलले 13,889 मत ल्याएर विजयी भएका हुन्। बाजुरामा नेपाली कंग्रेसका उम्मेद्वार जनकराज गिरी विजयी भएका छन्। उनी निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार लालबहादुर थापालाई 540 मतले पछि पार्दै विजयी भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार गिरी 17,173 मतसहित विजयी हुँदा थापाले 16,333 मत पाएका छन्। तेस्रो भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हेमराज थापाले 3,428 मत ल्याउँदा नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश शाह 3,428 मतसहित चौथो भएका छन्। उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार पारसमणि गेलाल विजयी भएका छन्। 30,590 मत ल्याएर उनी विजयी भएका हुन्। श्रम संस्कृति पार्टीका राजेश कुमार राईलाई 18,984 मतान्तरले पराजित गर्दै उनी विजयी भएका हुन्। राईले 11,606 मत प्राप्त गरेका छन्। ओखलढुङ्गामा रासपाका विश्वराज पोखरेल निर्वाचित भएका छन्। पोखरेल पूर्व एआइजी हुन्। पोखरेलले 13,953 मत ल्याएर विजयी हुँदा नेपाली कंग्रेसका कुमार लुइटेलले 13,948 मत पाए। पोखरेल र लुइटेल बीचको मतान्तर 5 मतको मात्रै छ। तेस्रो भएका नेकपाका अम्बिर बाबु गुरुङले 11,296 मत पाएका छन् भने एमालेकी अस्मिता थापा 10,720 मतका साथ चौथो भएकी छन्।
सप्तरी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी पुष्पकुमारी चौधरी फराकिलो मतान्तरले विजयी भएकी छन्। उनले 38,195 मत ल्याइन् भने दोस्रो बनेका स्वाभिमान पार्टीका सुमित कुमारले 7,847 मत ल्याउँदा कञ्चनरूप नगरपालिका 11 की 36 वर्षीय चौधरीले 30,348 मतान्तरले निर्वाचित भएकी हुन्। यस्तै नेकपा एमालेका सुमनराज प्याकुरेलले 7,652, नेपाली कंग्रेसका रामदेव शाह तेलीले 6,974, जयकान्त राउतले 4,833 मत ल्याए। सप्तरी 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अमरकान्त चौधरी निर्वाचित भएका छन्। चौधरीले निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई 17,500 भन्दा बढी मतान्तरले पराजित गरेका हुन्। रासोपाका चौधरीले 32,875 मत प्राप्त गरेर निर्वाचित हुँदा यादवले 15,239 मत पाए। नेपाली कंग्रेसका दिनेश कुमार गुप्ताले 8,424 र नेकपा एमालेका ताराकान्त चौधरीले 6,715 मत पाए। सुनको भाउ तोलामा 3,500 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 3,16,900 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 3,13,400 रुपैयाँमा कारोबार भएको थियो। यसअघि माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपैयाँ पुगेको थियो। त्यस्तै आज चाँदीको भाउ तोलामा 30 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 5,445 रुपैयाँमा कारोबार भएको चाँदी यस दिन भने 5,475 रुपैयाँ कायम भएको छ। सार्वजनिक बिदाका बावजुद पनि महासंघले यस दिन सुनचाँदीको भाउ तय गरेको छ। गत बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनमा मुगुमा नेपाली कंग्रेसका उम्मेद्वार खड्ग शाही निर्वाचित भएका छन्। उनले नेकपा एमालेका उम्मेद्वार पूर्णबहादुर रोकायालाई पराजित गरेका हुन्। शाहीले 7,914 मत प्राप्त गरी निर्वाचित भए। उनका निकटतम प्रतिद्वन्द्वी एमाले उम्मेद्वार रोकायाले 6,718 मत प्राप्त गरे। नेपाली कम्युनिस्ट पार्टीका चन्द्रबहादुर शाहीले 5,558 मत पाए। देशका विभिन्न क्षेत्रमा मंगलबारसम्म आकाश नखुल्ने अनुमान गरिएको छ। मौसमविद रोजन लामिछानेले आज बागमती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताए। हाल देशको वायुमण्डलमा उच्च चापीय र पूर्वी भाग नजिकमा तल्लो वायुमण्डलको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। यस प्रणालीका कारण आगामी केही दिन देशका पहाडी तथा हिमाली क्षेत्रमा बादल लाग्ने र केही स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना छ, मौसमविद लामिछानेले भने। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा सामान्य बदली हुने र अन्य क्षेत्रमा आंशिक बदली हुनेछ। कोशी र गण्डकी प्रदेशका केही पहाडी तथा हिमाली क्षेत्रमा तथा बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षा तथा हिमपात हुने पूर्वानुमान छ। इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेको विरासत कति मजबुत छ भन्ने यो निर्वाचनले पनि पुष्टि गरेको छ। देशभर नयाँ राजनीतिक शक्तिहरूको लहर चलिरहँदा पनि यो क्षेत्रमा एमाले आफ्नो 3 दशक लामो वर्चस्वलाई जोगाइराखेको छ। विशेष गरी युवा नेता सुहाङ नेम्बुवाङले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका भेषराज आचार्यलाई 7,776को फराकिलो मतान्तरले पराजित गर्दै आफ्नो पकड प्रमाणित गरेका हुन्। 36 वर्षीय नेम्बुवाङले 22,426 मत प्राप्त गर्दा 61 वर्षीय आचार्यले 14,650 मतमा चित्त बुझाउनु पर्यो। यो क्षेत्रमा अर्को विषय भनेको श्रम संस्कृति पार्टीका सुदीप राईको उदय हो, जसले 14,400 मत ल्याएर कंग्रेसलाई कडा टक्कर दिए। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य दलहरूले यस क्षेत्रमा एमालेको लाल किल्ला तोड्न सकेनन्। 2056 सालदेखि सुभाष चन्द्र नेम्वाङले जोगाउँदै आएको विरासतलाई उनका छोरा सुहाङले 2081को उपनिर्वाचन र अहिलेको निर्वाचन दुवैमा निरन्तरता दिएका छन्। वरिष्ठ अधिवक्ता बाबुराम दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सचिन आग्रह गरेका छन्। सामाजिक सञ्जालबाट उनले पार्टी रिकभर हुन सक्ने सुझाएका छन्। ओली प्रधानमन्त्री हुँदा उनका कानुन विज्ञ थिए दाहाल। उनी दाहालले ओलीलाई 11 बुँदे सुझाव दिएका छन्। ती सुझावहरू यस प्रकार छन्। नम्बर 1, तपाईसँग भएका मानिसहरूमध्ये तपाईँको धर्मपत्नी आदरणीय राधिका शाक्य बाहेक अरू कोही पनि तपाईँका 100% आफ्ना मानिस होइनन् र छैनन्। नम्बर 2, तपाईँ वरिपरिका विभिन्न पदमा रहेका क्वार्टर दर्जन दुष्ट, असहिष्णु र मानवीय गुण अत्यन्त कम भएका व्यक्तिहरूलाई आफ्नो नाकको झिङ्गा धपाउन तरबार दिएर राख्नु भएको छ। ती दुष्ट आत्माहरूलाई तत्काल बर्खास्त गर्नुहोस्। नम्बर 3, तत्काल पार्टीको विशेष महाधिवेशन डाक्नुहोस्। आधा काम नलाग्ने केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य फेर्नुहोस्। आफ्ना पिठ्यौँ होइन, तपाईसँग आँखा जुधाएर कुरा गर्न सक्ने योग्य व्यक्तिहरू पदपूर्ति गर्नुहोस्। तलका कमिटीहरू पनि त्यसै गरी पुनर्गठन गर्नुहोस्। नम्बर 4, केन्द्र र देशभरको पार्टी कार्यालय कार्यकर्ताको बनाउनुहोस्। हाकिमगिरी देखाउनेलाई नेता नबनाउनुहोस्।
नम्बर 5, कसैलाई गाली नगर्नुहोस् र रुखो गालीकर्तालाई पार्टी जिम्मेवारबाट हटाउनुहोस्। नम्बर 6, रातको 2-3 बजेसम्म धेरैजसो चाप्लुसी गर्न आउनेहरूलाई नभेट्नुहोस्। नम्बर 7, विभिन्न भूगोल सञ्चार क्षेत्र, कानुन क्षेत्र लगायतमा त्यो क्षेत्रका पार्टी सदस्यहरूले मुखै हेर्न मन नपराउने मानिसहरूलाई जिम्मा दिनुभएको छ, तत्काल फेर्नुहोस्। नम्बर 8, पार्टी सदस्यहरू एकातिर, नेतृत्व अर्कोतिर छ, तालमेल छैन। नेतृत्व हाकिमी भएकाले कार्यकर्ताबाटै विस्थापित छ। पार्टी विधान बमोजिम कथित माथिबाट इम्पोज नगरी स्वतन्त्र निर्वाचनबाट नेतृत्व चयन गर्ने सुनिश्चितता गर्नुहोस्। नम्बर 9, एसियामै व्यवस्थित पार्टी जहाँको त्यही छ। माथि लेखिएको कारणहरूले गर्दा अहिले पार्टीका एजेन्टहरूले पनि भोट फेरे जस्तो छ। नम्बर 10, पार्टीमा फाइदाका लागि लागेका झोलेहरूले जनतालाई भोट नदिएकोमा सार्वजनिक रूपमा गाली गर्न थालिसके। जनता जनार्दन हुन्, यो रोक्नुहोस्। नम्बर 10, तपाईँको नाम जपेर खुसी पारेर खाइ लाई गरिरहेकाहरूलाई मेरो सुझाव पटक्कै मन पर्दैन, मलाई थाहा छ, तिनीहरूले तपाईँलाई भाँडखोलामा हाल्दैछन्। नम्बर 11, अन्त्यमा भन्छु, प्रिय युवा जोस भएका आदरणीय अध्यक्षज्यू, कि सच्चिनुस् कि योभन्दा अझ बढी सकिनुस्, पार्टीलाई पनि सकाउनुस्। इरानको राजधानी तेहरानमा इजरायलले रातभर गरेको हवाई आक्रमणपछि तेल प्रशोधन केन्द्रहरूमा भीषण आगलागी भएको छ। आक्रमणपछि आकाशतर्फ बाक्लो धुवाको मुस्लो उठेको र सहरका केही क्षेत्रमा उज्यालो बनेको स्थानीय बासिन्दाले बताएका छन्। स्थानीय बासिन्दाका अनुसार आक्रमणपछि लागेको आगो नजिकैको कुहसर बुलेडवाडसम्म फैलिएको छ। आगलागीले सडक किनारा, घर र पसलहरूमा समेत क्षति पुर्याएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। हामीसँग कुरा गर्दै एक स्थानीयले भने, रातमा एक्कासी दिन जस्तै उज्यालो भयो। रातभर भएका आक्रमणका इजरायलले विशेष गरी तेल भण्डारण र प्रशोधन संरचनालाई निशाना बनाएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती प्रधानमन्त्री केयर स्टामरमाथि कडा टिप्पणी गर्दै बेलायतलाई अब अमेरिकाको युद्धमा विमानवाहक जहाज पठाउन आवश्यक नरहेको बताएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले बेलायतले मध्यपूर्वमा आफ्ना दुईवटा विमानवाहक जहाज पठाउने सोच बनाइरहेको भन्दै व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, हामीलाई अब ती जहाजहरू चाहिँदैन। हामीले जितिसकेपछि युद्धमा जोडिन खोज्ने मानिसहरू हामीलाई चाहिँदैन। ट्रम्पको यो आक्रोश बेलायतले सुरुमा इरानमाथि आक्रमण गर्नका लागि आफ्ना सैन्य आधार शिविरहरू प्रयोग गर्न अमेरिकालाई अनुमति नदिएका कारण उब्जिएको हो। बेलायतपछि रक्षात्मक कार्यका लागि मात्र अनुमति दिए पनि ट्रम्प सन्तुष्ट देखिएका छैनन्। उनले प्रधानमन्त्री स्टामरलाई विन्स्टन चर्चिलसँग तुलना गर्दै हामीले अहिले सामना गरिरहेको व्यक्ति विन्स्टन चर्चिल होइनन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 नजिक पुगिरहँदा रासोपाबाट 118देखि 20 उम्मेद्वारले जित निकालिसकेका छन्। अझै पनि 5देखि 6 स्थानमा अग्रता रहेको छ। रासोपाले समानुपातिकमा पनि राम्रो मतान्तरले अगाडि बढाइरहेको छ। नेपाली कंग्रेसले अहिलेसम्म 17 स्थानमा जित निकालेको छ। त्यसैगरी नेकपा एमाले 7 स्थानमा जित निकालेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने 7 स्थानमा जित निकालेको छ। श्रम संस्कृति पार्टीले पनि 3 स्थानमा जित निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 स्थानमा जित निकालेको छ। दर्शक महानुभावहरू, यता समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म सबैभन्दा अग्र स्थानमा रहेर 21,94,031 मत ल्याई अग्र स्थानमा रहेको छ। यो 50% भन्दा माथिको मत हो। नेपाली कंग्रेसले 7,49,196, नेकपा एमाले 6,36,666, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 2,97,859, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1,59,984, श्रम संस्कृति पार्टीले 1,03,245, जनता समाजवादी पार्टी जसपाले 51,664, राष्ट्रिय परिवर्तन पार्टीले 48,058 भोट ल्याएको छ।